सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछाने पक्राउ परेदेखि नै सडकमा ओर्लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई आन्दोलनको औचित्य पुष्टि गर्न धौधो परिरहेको देखिन्छ। पार्टी सभापतिको पक्राउपछि आन्दोलनरत पार्टी पङ्क्तिले सभापतिको बचाउ बाहेक उपनिर्वाचनमा समेत कतिपय स्थानमा उम्मेद्वार उठाउन सकेनन्। यद्यपि आन्दोलनमा सोचे जस्तो जनसहभागिता र जनसमर्थन नजुटेपछि आन्दोलनको उपदेयता सकिएको छ। राजनीतिलाई धन आर्जनको बाटो, कुर्सीलाई शक्ति र मन्त्रालयलाई कुबेरको घर ठान्ने मनोविज्ञानले नेताहरू दिनानुदिन जनताको दृष्टिकोणबाट अपमानित हुँदैछन् भने जनता सापेक्ष रूपमा दुखी जीवन बाँच्न थालेका छन्। केही दशक अघिको राजनीतिमा फर्क्यौँ भने कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइराला, बीपी मदन भण्डारी, प्रदीप गिरी, उज्जवल थापा आदि नेताहरूले सम्मानित राजनीतिक जीवन बाँचेर गएको इतिहास पढ्न सकिन्छ। तर वर्तमानमा आजका नेताहरूले जनताको हृदयमा त्यो सम्मानित स्थान बनाउन सक्लान् त? महत्त्वपूर्ण प्रश्न उब्जिएको छ। वैकल्पिक राजनीतिका नाममा हामी कहाँ विगत एक दशकदेखि अनेक नामका पार्टीले अनेक अभ्यास गरेको देखिन्छ, तर कसैले पनि यसलाई पुष्टि गर्न भने सकेको देखिएको छैन। उल्टै वैकल्पिक राजनीति भन्ने शब्दावलीलाई नै रङ्गहीन अनाकर्षण तुल्याइरहेको जस्तो देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई वैकल्पिक शक्ति दावी गरे पनि नेतृत्वको चारित्रिक गुणका कारण ऊ वैकल्पिक हुन सकिरहेको देखिँदैन। वैकल्पिक पार्टी राजनीतिकर्मीहरूले निर्वाचित विपक्षी दलका सम्मानित नेतालाई त तेरो जस्ता तुच्छ भाषाशैली प्रयोग गर्न र गणतन्त्रलाई सराप्दै अराजक अभिव्यक्ति दिन सुहाउँदैन, जसले आन्दोलनलाई रचनात्मक रूपले प्रस्तुत गर्न सक्छ। जस्तै सडकमा देशको संविधान पढेर पनि आन्दोलन गर्न सकिन्छ। वैकल्पिक राजनीति गर्ने दलको विचारधारा, दर्शन र कार्यशैली परम्परागत राजनीतिभन्दा फरक हुनुपर्छ। फरक मात्र भएर पुग्दैन, सिङ्गो देशलाई रूपान्तरण गर्ने साहस हुनुपर्छ। नियमित प्रक्रियामा परिवर्तन र केही नगरे पनि हुन्छ। रूपान्तरण गर्ने एजेन्डा, मूल्य मान्यता, नेतृत्व र कार्यशैली पृथक हुनुपर्छ। वैकल्पिक राजनीति गर्ने दल मुद्दा केन्द्रित र मूल्य मान्यता केन्द्रित हुनुपर्छ। नागरिकले संरचनात्मक परिवर्तनसँगै शासन पद्धतिमा सुधार खोजेका छन्। रासपाले भने आफ्नो सभापति पक्राउ पर्नु अघि सहकारी पीडितलाई चिनेको थिएन। सभापति पक्राउ परे लगत्तै ऊ सडकमा आन्दोलनमा त आयो, तर कोहीले पनि यसको कारण बुझ्न सकेका छैनन्। लोकतन्त्रका लागि राजनीतिक दलहरूसँगै नागरिक पनि उत्तिकै बलियो हुनुपर्छ, अन्यथा दलहरू बलियो बने भने नागरिकका अधिकार सङ्कुचित हुन सक्छन्, अधिनायकवाद झाँगिने खतरा रहन्छ। लोकतान्त्रिक पार्टीमा कार्यकर्ताहरू जनता जस्तै हुन्, उनीहरू सार्वभौम हुन्छन्। रासपाका कार्यकर्ताहरूलाई उर्दी जारी गरिन्छ कि तिमीहरू आन्दोलनमा अनिवार्य सहभागी हुनु, प्रहरीसँगै मुठभेडका लागि तयार रहन निर्देशन गर्नु, व्हिप जारी गर्नुको अर्थ लोकतान्त्रिक निर्णय हो कि होइन भन्ने प्रश्न समेत उब्जिएको छ। रासपा सभापति रवि लामिछाने पक्राउ परेर अहिले उनीमाथि अनुसन्धान अगाडि बढिरहेको छ। यो सन्दर्भमा रासपाका नेता कार्यकर्ता सडकमा उत्रिनु या आन्दोलन गर्नु कति मनासिब हो भन्ने प्रश्न पनि उब्जिएको छ। वैकल्पिक शक्तिको रूपमा उदाएको रासपाले सडक आन्दोलनलाई जुन ढङ्गले अगाडि बढाएको छ, यो विषय कति सान्दर्भिक छ। रासपाले सडक आन्दोलन नगरेर छानबिनलाई सघाउ पुर्याएको भए रासपाको पार्टी भविष्यप्रति अझ जनताको भावना उच्च हुने थियो भन्ने किसिमका बहसहरू पनि सुरु हुन थालेका छन्। वैकल्पिक राजनीतिको रूपमा उदाएको रासपाले आगामी कार्यदिशा कसरी अगाडि बढाउला, पार्टीको नीति के होला, यो विषयमा निकै प्रश्नहरू उब्जिएका छन्। रासपाको पार्टीको विचार र सिद्धान्त स्पष्ट नभएको भनेर आलोचना समेत हुने गरिरहेको अवस्थामा अब रासपाले सभापति रवि लामिछाने पक्राउपछि अब पार्टीलाई कसरी अगाडि बढाउला, पार्टीको आगामी भविष्य कस्तो रहला, वैकल्पिक शक्तिको रूपमा उदाएको रासपालाई जुन नागरिकको विश्वास र जनआकाङ्क्षा थियो त्यसलाई उसले थेगेर हिँड्न सक्ला कि नसक्ला, आम नागरिकको जिज्ञासा रहेको छ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूप्रति देखिएको वितृष्णाका कारण रासपाको जन्म भएको हो। यही वितृष्णाका कारण जन्म भएको रासपाले अब आगामी बाटो कसरी तयार पार्छ? वैकल्पिक रूपमा राजनीतिक दलको खोजी भइरहेको अवस्थामा रासपा वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्न सक्ला कि नसक्ला, जनताको विश्वासलाई उसले थेगेर हिँड्न सक्ला कि नसक्ला, यो विषय गहन रूपमा अध्ययन गर्नुपर्ने विषय बनेको छ। के काङ्ग्रेस, एमाले र माओवादी अब फेरि सुध्रिएर अगाडि बढ्न सक्लान् या जनताको आकाङ्क्षा र चाहना अनुसार यी पार्टीहरू अगाडि बढ्न सक्लान्? आज देशमा व्यापक भ्रष्टाचार व्यथिति बढिरहेको छ। जनताहरू यति बेला देशमा भइरहेको राजनीतिक अवस्थाबाट सन्तुष्ट छैनन्। युवाहरू देशमा बसेर आफ्नो भविष्य बर्बाद बनाउनु मात्रै हो, त्यसकारण विदेश गइहाल्नुपर्छ भन्ने जस्तो भाष्य निर्माण भइरहेको छ। युवाहरूमा यो किसिमको मनोविज्ञान देखिन्छ। अब युवाहरूलाई यही देशमा रोजगारीको सिर्जना गर्ने, र युवाहरूलाई सोचे अनुसारको र उनीहरूले खोजे अनुसारको सिप, क्षमता र योग्यता अनुसारको रोजगारीको सिर्जना हुन सक्ला कि नसक्ला, त्यसका लागि अहिलेको सरकार कति सक्षम होला? काङ्ग्रेस र एमालेको सरकार त्यसका लागि तयार होला? काङ्ग्रेस र एमालेको सरकारले जनअपेक्षा पुरा गर्न सकेन भने आम नागरिकको वितृष्णा झन बढेर जानेछ। त्यसपछि काङ्ग्रेस र एमालेको विकल्प खोज्नुपर्ने आम नागरिकको त्यो चाहनामा अझ बल पुग्नेछ। तसर्थ अबको राजनीतिक कोर्स कसरी अगाडि बढ्ला, यो विषय निकै गम्भीर ढङ्गले सोच्नुपर्ने हुन्छ।